नेपालगञ्ज भएको कारणले त्यो अवसर त्यहाँ प्राप्त भयो, त्यस कारणले त्यसो गरियो भन्ने होइन। प्युठान, रुकुम, रोल्पा, गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका जिल्लाहरूमा अहिले राष्ट्रिय खेलकुद आयोजना भएन। 76को वैशाखमा गएर समापन र उद्घाटन गर्ने भए पनि मिसन आठौं राष्ट्रिय खेलकुद 2075 नै हो। हामीलाई एउटा अब चुनौती मौसमसँग छ।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
प्रदेश नम्बर 5 मा आठौं राष्ट्रिय खेलकुद देश सङ्घीय संरचनामा गए पश्चात पहिलोपटक आयोजना गर्ने अवसर प्राप्त गरेका छौँ। यसको व्यवस्थापन विगतमा भएका राष्ट्रिय खेलकुद आयोजनाभन्दा भव्य रूपले गर्ने तयारीमा छौँ। त्यसकारणले भौतिक पूर्वाधार निर्माण मात्रै होइन, त्यसको जिम्मेवारीको हिसाबले र भव्यता ल्याउने कुरा र खेल स्थललाई व्यवस्थित गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित छ। त्यसकारणले हामी प्रतियोगिता छिटै आयोजना गरेर सम्पूर्ण खेलप्रेमी महानुभावहरूको, खेलाडीहरूको, प्रशिक्षकहरूको चाहिँ इच्छा आकाङ्क्षा बमोजिम नै नेपाली खेलकुदको इतिहासमा लाई 2075 स्वर्णकाल बनाउने अभियानमा हामी छौँ।
तर तपाईहरुले बुटोलसम्म चाहिँ प्रतियोगिता गर्ने भनेर जुन खाले सेड्युल त बनाउनु भयो, तर सबै चाहिँ बाँकेमा मात्रै केन्द्रित गरिदिनु भयो। यो भनेको तपाईँ बाँकेको भएको कारणले त्यो गरे हो भनेर मैले सोधेँ।
होइन, त्यसो होइन, त्यसो भनियो भने गलत हुन्छ भन्ने लाग्छ। मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष को जिम्मेवारी भइ नै हुँदाखेरि 2073को समापन कार्यक्रममा हामीले आठौं राष्ट्रिय खेलकुद 75मा आयोजना गर्ने, मध्यपश्चिमकै नेपालगञ्जलाई केन्द्रबिन्दु बनाएर भन्ने त्यतिखेरको पनि निर्णय हो। र तत्पश्चात यता देश सङ्घीय संरचनामा गइसकेपछि हामी चाहिँ नि प्रदेश नम्बर 5 को कार्यकारीको हिसाबले कार्यान्वयन गर्ने कुरामा फेरि बर्दियादेखि पाल्पासम्मको जिम्मेवारी हामीलाई पर्यो, त्यो केन्द्रलाई पर्यो, अथवा स्वयं मैले नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। त्यस कारणले झन्डा ग्रहण गर्दाखेरि पनि नेपालगञ्ज केन्द्र नै थियो र आज प्रदेश नम्बर 5 ले आयोजना गर्दाखेरि पनि नेपालगञ्ज नै केन्द्रबिन्दु भएको हुनाले र नेपालगञ्ज त्यस्तो नयाँ विकसित सहर नभइकन ऐतिहासिक सहर भएको र चौथो राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना 2055 सालमै आयोजना 21 वर्ष अगाडि गरिसकेका कारणले त्यसका भौतिक पूर्वाधार निर्माणका स्थलहरू पनि तत्तत चाहिँ अवस्थामै राम्रै अवस्थामै रहेका कारणले पनि धेरै खेलहरू नेपालगञ्जमा आयोजना गर्ने अवसर प्राप्त नेपालगञ्जले गर्यो। किन भन्दा विगतमा पनि भौतिक पूर्वाधार को संरचना निर्माण अगावै भइसकेका कारणले पनि त्यो नेपालगञ्जमा केन्द्रित भएको र धेरै खेल आयोजना भएको कारण त्यो हो। अन्यथा म नेपालगञ्ज भएको कारणले त्यो अवसर त्यहाँ प्राप्त भयो, त्यस कारणले त्यसो गरियो भन्ने होइन। तर पनि हामीले झन्डा हस्तान्तरण गरेको मध्यपश्चिम ग्रहण गरेको मध्यपश्चिम क्षेत्रको नेपालगञ्जलाई केन्द्रबिन्दु बनाएर हो। तर सङ्घीय संरचनामा गइसकेपछि पाल्पादेखि रूपन्देहीसम्म हेर्नुपर्ने भावनाले पनि त्यहाँ खेल आयोजना गर्ने माग नहुँदा नहुँदै पनि राजधानीका हिसाबले पनि हामीले त्यहाँ आफ्नो हिसाबले खेललाई समान वितरण प्रणालीका हिसाबले लैजानुपर्छ भन्ने खेलको भावना बुझेर हामीले चाहिँ त्यहाँ चाहिँ प्रतियोगितालाई अगाडि बढाएका छौँ र भौतिक पूर्वाधार निर्माणको कामलाई पनि अगाडि बढाएका छौँ।
अन्य जिल्लाले त्यो अवसर किन पाएन?
अन्य त्यसमा पनि प्रदेश नम्बर 5 को कुरा गर्दाखेरि हिजो मध्यपश्चिम क्षेत्रभित्र रहेका जिल्लाहरू आज अर्को कर्णाली प्रदेशमा परेको हुनाले त्यो नीतिगत कुरा पनि मिल्थेन। कार्यान्वयन गर्ने कुरामा हामी प्रदेश नम्बर 5 को जिम्मेवारी लिइसकेपछि त्यो स्वतः कर्णालीमा जाने कुरा असम्भव थियो, नीतिगत कुराले नै हामीलाई रोक्यो, चाहनाले मात्रै यसमा हुने कुरा थिएन। तर अरू जिल्ला जुन हाम्रोमा पर्छ, प्युठान, रुकुम, रोल्पा, गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका जिल्लाहरूमा अहिले राष्ट्रिय खेलकुद आयोजना भएन। तर राष्ट्रिय खेलकुद आयोजना नभए पनि राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न अगावै गर्ने प्रदेश छनौटका खेलाडी छनौटका कार्यक्रम फेरि हामीले ती राष्ट्रिय खेलकुद आयोजना नहुने जिल्लाहरूलाई प्राथमिकतामा राखेर प्रदेश छनौटका खेलाडी कार्यक्रमहरू त्यहीँ राखेका कारणले हामीले सबैलाई समायोजन गरेर लगेका छौँ। त्यहाँ भौतिक पूर्वाधार निर्माण नभएकै कारणले पनि हामीले त्यहाँ खेल प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता आयोजना गर्न नसकेको कारण त्यसो हो।
75मा गर्ने भनियो, 76मा मिति तोकियो, मेडलदेखि लिएर लोगोसम्ममा 75 लेखिया छ, प्रतियोगिताको उद्घाटन 76मा हुँदैछ। यसले के सन्देश दिन्छ?
अब हिजो 111औं परिषदको बोर्ड बैठकले आठौं राष्ट्रिय खेलकुद आयोजनाको अन्तिम निर्णय गरेरै मिति तिथि तय गरिसकेपछि यसमा 75मा भनिएको 76 भयो भन्ने कुरा छ। भोलि नेपालगञ्जमा प्रेस मिट गर्दैछौँ, त्यहाँ पनि हामी बताउँछौँ। अब दाङ गएर पनि, रूपन्देही गएर पनि विभिन्न 5वटै जिल्लामा हामी गएर पत्रकार साथीहरूसँग सार्वजनिक हाम्रो चाहिँ तयारीको कुरा हामी भन्छौँ। तर एउटा कुरा के हो भने प्राविधिक कारणले 76को वैशाखमा गएर समापन र उद्घाटन गर्ने भए पनि मिसन आठौं राष्ट्रिय खेलकुद 2075 नै हो। त्यसको खेलकुदको विधिवत प्रारम्भ हामी 24 गतेबाटै गर्दैछौँ चैत्रको। त्यसकारणले अब हाम्रो आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2 वर्षभित्रै आयोजना भएको कुरा प्रमाणित हामी खेल पूर्ववत अवस्थामै आयोजना गरेर हामी सफल हुँदैछौँ। त्यसकारणले यो चाहिँ मिसन अनुसारकै, उद्देश्य अनुसारकै काम हामी अगाडि बढाएका छौँ।
पहिले 8 दिन हुन्थ्यो, अहिले 15 दिन भयो भनेर बुझ्दा हुन्छ प्रतियोगिता।
त्यो त त्यसै हो, चैत्र 24 देखि सुरु गरेर हामी वैशाखको 11मा सक्दैछौँ। पहिला 8 दिन हुन्थ्यो, अहिले 15 दिन।
कतिको गाह्रो हुँदो रहेछ एउटा प्रतियोगिता, राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्दा? 2055 सालको अनुभव त तपाईँसँग छैन होला, त्यति बेला भर्खरैको उमेरमा चाहिँ हुनुहुन्थ्यो होला। अहिले चाहिँ त्यो जिम्मेवारी लिएर काम गर्दा कतिको चुनौती रहेछ?
2055 सालमा नेपालगञ्जमा चौथो राष्ट्रिय खेलकुद भयो, 21 वर्ष अगाडि। त्यो बेला म खेलकर्मी पनि थिएन, खेलप्रेमी थिएँ, जसको खेल कुस्ती र बक्सिङ दुईटा खेल मैले हेरेको हुँ, त्योभन्दा बाहेक मैले हेरिनँ। तर सातौँ राष्ट्रिय खेलकुद, त्योभन्दा अगाडिको छैटौँ राष्ट्रिय खेलकुद, त्योभन्दा अगाडिको पाँचौँ राष्ट्रिय खेलकुद म आफै खेलप्रेमीको हिसाबले सहभागी छु। सातौँमा त म आफै क्षेत्रको सेभ the mission भएरै पूर्वाञ्चल गएँ, त्यसको अनुभव छ। अब आठौँ गर्ने कुरामा त यो आफैले आयोजना, अरूले आयोजना गर्ने कार्यक्रममा सहभागी हुने कुरा,
त्यही त, अरूले आयोजना गर्ने माथि तेरो यस्तो भएन भन्न पाइयो, तर आफूले आयोजना गर्दा त फलानुले के भन्छ भन्नेसँग पनि त डराउनु पर्ने बाध्यता होला।
त्यो धेरै कुरा सचेततापूर्वक बुद्धिमत्ता ढङ्गले क्रियाशील भएर निरन्तर चाहिँ त्यसमा लगाएर हाम्रो एउटा चाहिँ भनाइ छ, अविरल बग्दछ इन्द्रावती भने जस्तै तरिकाले हामी अविरल आफ्ना गतिविधिमा निरन्तर नडगमगाइकन इच्छा शक्तिलाई एकदम उँचो राखेर सबै व्यवस्थापन गरेर जाने, यसमा चाहिँ जानै पर्ने हुन्छ। यो बाध्यता होइन, यो हाम्रो जिम्मेवारी हो, यो हाम्रो कर्तव्य हो, यो हाम्रो भूमिका हो। तर पनि कतिपय कुराहरू हाम्रा अगाडि हामीले नसोचेका समस्याहरू आइपर्ने, नसुन्नुपर्ने कुराहरू, गुनासोहरू सुन्नुपर्ने भावनाले नेतृत्वलाई त दबाब हुन्छ। दबाबकै बिचबाट हामी जाने हो। अन्ततः भन्दाखेरि के हो भने एउटा जलिरहेको चाहिँ नै भुङ्ग्रोभित्र नेतृत्वलाई राखिदिने कुराले कति सफल हुन्छ हुँदैन, यो निखारता हो, यसमा कुनै पश्चाताप छैन, नेतृत्व परीक्षण नै हो।
ए भनेको नेतृत्व परीक्षण हुँदैछ। गर्मीको मौसम छ, नेपालगञ्ज त्यसैमा गर्मी सहर, कसरी व्यवस्थापन गर्नुहुन्छ? खेलाडीहरू त प्याक प्याक होला नि।
यो त मौसमसँग हामीलाई एउटा अब चुनौती मौसमसँग छ। मौसम प्रतिकूल भयो भने पनि हाम्रो खेल प्रतियोगिता आयोजना हुन्छ। तर मैले त त्यो प्रदेशको नेतृत्वको हैसियतले बोर्ड मिटिङमा जोरदार कुरो राखेको हुँ, मौसमलाई ख्याल गरौँ मैले भनेकै हो। तर नेतृत्व अन्ततः चाहिँ आठौँ राष्ट्रिय खेलकुद केही दिन पर सारेर भए पनि भव्य तयारी गर्नका लागि भौतिक पूर्वाधार निर्माण सम्पन्न गरेर खेल आयोजना गरौँ भन्ने टुङ्गोमा पुगेका कारणले अब मैले भन्नु छैन। सोही दिनमा सफल पार्नका लागि मेरो निरन्तर गतिविधि, क्रियाशीलता सबै रहन्छ। तर फेरि पनि के हो भने त्यो मौसम अनुकूल चाहिँ आजका दिनमा पनि छैन।
नेपालगञ्जमा निकै गोल्ड मेडलिस्टहरू चाहिँ छ, राष्ट्रिय प्रतियोगितामा चाहिँ जितेर चाहिँ आएका धेरै छन् त्यहाँ। कस्तो छ उहाँहरूको चाहिँ तपाईँसँग चाहिँ कस्तो सहकार्य कस्तो भइरहेछ?
उत्साही धेरै हुनुहुन्छ, जसले गर्दा नेपालगञ्ज हिजो विगतको पनि खेलकुदको इतिहास बुगेको उर्वर भूमि हो। हिजोको मध्यपश्चिममा पनि हरिबहादुर रोकाए, सुरेन्द्र हमाल, अनिता श्रेष्ठ, पार्वती थापा चारजना ओलम्पियनहरू हामी कहाँ नै हुनुहुन्छ। त्यसमा अहिले थप हामी प्रदेश नम्बर 5 मा आइसकेपछि चाहिँ स्नेह राणा हाम्रो ओलम्पियन खेलाडी अर्को सुटिङको हामीसँगै हुनुहुन्छ। त्यसकारणले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खेलाडीहरूलाई व्यवस्थित गर्ने गरी, उहाँहरूलाई थप जिम्मेवारी दिने गरी र उहाँहरूलाई यो अपनत्व फिल गर्ने गरी हामीले सबै बस उठका तयारीहरू अगाडि बढाएका छौँ। अन्तर्क्रिया, सेमिनार, गोष्ठी र विशिष्ट व्यक्तित्वहरूलाई हामीले मूल आयोजक समितिभित्र राखेर पनि जिम्मेवारी दिने तयारी गरेका छौँ। त्यसकारणले सबैलाई अब आठौँ राष्ट्रिय खेलकुदको माहौलले छोएको छ। त्यसकारणले हामी नेपालगञ्जवासीले, प्रदेश नम्बर 5 ले, त्यहाँको अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरूले समयमै आठौँ राष्ट्रिय खेलकुद आयोजना गरेर इतिहास रच्ने अवसर प्राप्त सबैले गर्दैछौँ। त्यसकारणले सबै खेलाडीहरू उत्साही नै हुनुहुन्छ। हामी त्यो माहौल सिर्जना गर्दैछौँ।
यो जुन फर्स्ट नेसनल गेममा गोल्ड मेडल लिएकाहरू सेकेन्डमा, थर्डमा, फोर्थमा, फिफ्थमा त्यस्तो चाहिँ जुन प्रतिष्ठित खेलाडीहरू, गोल्ड मेडलिस्टहरू, उहाँले पनि आमन्त्रण गर्ने योजना छ तपाईँको?
हजुर, हामी आमन्त्रित गर्छौँ र जुन विधाका अन्तर्राष्ट्रिय, राष्ट्रिय र ओलम्पिक खेलाडीहरू हुनुहुन्छ तिनै विधाहरूमा उहाँहरूलाई कामको व्यवस्थापन गर्ने गरी त्यसमा नै उहाँहरूले कुनै न कुनै जिम्मेवारी लिएर काम गराउने वातावरण हामी सिर्जना गर्दैछौँ। हार्दिकतापूर्वक अपिल छ कि म सबैलाई आग्रह गर्न चाहन्छु कि अनुरोध गर्न चाहन्छु, 2055 सालमा आयोजना भएको चौथो राष्ट्रिय खेलकुद समयमै, तोकिएकै समयमै नेपाली खेलकुदको इतिहासमा 2 वर्षभित्रै आयोजना गर्ने अवसर हामीले प्राप्त गर्यौँ। त्यसकारणले चैत्र 24 गतेदेखि हाम्रो चाहिँ आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतिस्पर्धा सुरु हुँदैछ। त्यसकारणले सबै प्रदेश नम्बर 5 मा खेलप्रेमी महानुभावहरूलाई भव्यतापूर्वक ऐतिहासिक ढङ्गले सफलता प्राप्ति गर्नका लागि एकताबद्ध ढङ्गले अगाडि बढौँ भन्ने मेरो सबैलाई चाहिँ आग्रह छ, अनुरोध छ र मेरो दुई हात जोडेर अपिल पनि छ।